सामानहरू अलिअलि भएको सामानहरू कता कता छ भनेर टाइम पास गरिराखेको छ हो। अनि झ्याप्रावाला जस्तो देख्दैछ है। ए, काम त छैन बुहारी, गुन्द्रुकमा स्त्री लगा भनेको त्यही हो ल।
बाहिर लगेर फ्याँक्दे।
फ्याँक्देऊ न अन्त, फ्याँक्देऊ, फ्याँक्देऊ, फ्याँकिदिएला।
लैजा बाहिर फ्याँक्दे।
फ्याँकिदिएला, फ्याँकिदिएला। हाई गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई and welcome, welcome back to my channel. हजुर सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। सो साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? होप सबैजना ठिकै हुनुहुन्छ होला होइन। म पनि एकदमै ठिकै छु भन्दाखेरि पनि मलाई चाहिँ सर्दी लागेको छ है। अनि तर पनि अब अस्तिभन्दा चाहिँ निकै ठिक हुँदैछु है, दबाई पनि खाँदैछु। अनि तपाईँहरूकोतिर मौसम कस्तो छ? यहाँ चाहिँ एकदम चिसोले गर्दाखेरि चाहिँ मलाई चाहिँ छिट्टो चिसो गाह्रिँदैछ कि साथीहरू, छिट्टो चिसो लाग्दैछ हो। अनि मलाई पनि सर्दीले एकदम अस्ति अब 2-3 दिन चाहिँ निकै साह्रो भएको थियो, अनि अहिले चाहिँ अलिक ठिक भएको छ। र साथीहरू, नानीहरूलाई पनि सर्दी लागिरहेछ। लु, मेरो छोरा चाहिँ मुखै नधोइकन गुड मर्निङ गर्न आयो। लु, गुड मर्निङ गर गाइस। आछि, खाएर चाहिँ हेर्नु।
मेरो दाँत अङ्कलमा, डक्टरमा मेरो निक्लायो।
निक्लायो अङ्कलले, डक्टर अङ्कलले। अच्छा है।
आगे मैले कपालको
कपाल कोर्यो? अन्त ब्रस, टिथ ब्रस गरेनौ?
दाँती आई।
गरेको छैनौ है, आज गरेको छैनौ है। गाइस, मेरो छोराले चाहिँ अहिले टिथ ब्रस पनि नगरिकन ब्रेकफास्ट खायो है। तिमी नट्टी भयो, जम्सहरू पनि हुन्छ त, जम्सहरू। गाइसहरूले चाहिँ छि छि छि, जम्स हुन्छ भएको भन्छ त। चस्मा त लाउनु हुँदैन छ नि। अनि मेरो छोराको चाहिँ भर्खर बोली राम्रोसँगले, अब राम्रो बोली फुटेकै छैन होइन। म कतिवटा कुरा चाहिँ म बुझ्छु, कतिवटा बुझ्दिनँ, तर पनि अब उसँगैको साथीहरू चाहिँ प्रायः जस्तोको बोली राम्रो फुटेको छैन, उसको चाहिँ बोली फुटिसकेको छ भनौँ न। तर पनि मलाई चाहिँ मजा लाग्छ कि नानी उसको बोली सुनेर चाहिँ साथीहरू हो। साह्रो मलाई जिस्काउनु मनपर्छ, यसरी त्यो तोतले बोल्ने नानीहरू हुन्छ नि त, पुरा जिस्काउनु मनपर्छ क्या। मेरो छोरा त नट्टी भइरहेको छ गाइस, नट्टी भयो। ल, बाई बाई गरिदेऊ गाइसलाई, बाई बाई गरिदेऊ, बाई बाई।
Bye guys.
ल, ल, जाऊ, ल, जाऊ। हस्, सो साथीहरू, आज के के हुनेछ भनेर चाहिँ म तपाईँहरूलाई अपडेट दिँदै गर्छु है। तपाईँहरू हेर्दै गर्नुहोस् होला, स्किप नगरिकन। सो गाइज, अहिले चाहिँ मेरो बुढाले चाहिँ नि के काम गर्दैछ भन्दाखेरि चाहिँ सामानहरू अलिअलि भएको सामानहरू कता कता छ भनेर निकाल्दै टाइम पास गरिराखेको छ हो। अनि काम लगाएको थिएँ नि त मैले मेरो बुढालाई। काम चाहिँ के हो भन्दाखेरि चाहिँ नि घर सफा गर्नुको लागि आज भनेको कि साथीहरू, घर सफा गर्नु भएन अरे। अनि अरू अरू काम निकालेर गर्दैछन् र मैले चाहिँ सामान निकाल्दैछु। या बोरामा, ए बोरामा यहाँ, ए बेट यही छ। खोइ छोरा सानी, छोरा, छोरा, छोरा। यो चाहिँ पार्सलको लागि हो, अनि यो सामानहरू चाहिँ पठाउनुको लागि हो साथीहरू। यहाँ हेर्नु न, म चाहिँ एकदम झ्याप्रावाला जस्तो देख्दैछ है। यहाँ ए, काम त छैन बुहारी, गुन्द्रुकमा स्त्री लगा भनेको त्यही हो ल।
सज्जन को क्या तकलीफ है भाई?
के भयो बोरालाई चाहिँ? के?
बाहिर लगेर फ्याँक्दे।
फ्याँक्देऊ न अन्त, फ्याँक्देऊ, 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 फ्याँकेको, फ्याँक्देऊ। फ्रीमा पाएको हो।
के पैसामा किनेको अरे अन्त?
फ्रीमा पाएको हो यो।
क्या? ये भी मेरी गलती है।
नहीं भाई, मेरी गलती है।
नहीं, नहीं, मेरी गलती है।
फ्रीमा पाएको, फ्याँकिदिइहाल।
लैजा बाहिर फ्याँक्दे।
फ्याँकिदिइहाल, फ्याँकिदिइहाल।
गाइस, अहिले चाहिँ म यतापट्टि रुममा आएको थिएँ र मलाई चाहिँ एकदमै रिस उठ्यो, किनभने रिस उठिरहेको थियो होइन। बुढा पनि रिसायो र बुढा र बुढी है, अब बुढा रिसाइरहेछ भने बुढी पनि एकैचोटि रिसाउनु भएन होइन। अब रिसायो भने त दुईजना त डरलाग्दो झगडा हुन्छ। त्यही भएर चाहिँ म चाहिँ कन्ट्रोलमा अब कुल भएर यतापट्टि आएँ। अनि तपाईँहरूले देखिसक्नुभयो कसरी रिसाउनु भयो भनेर होइन। त्यसै रिसाउनु भयो उहाँ चाहिँ होइन। मैले सामान त्यत्तिकै मैले गुन्द्रुकमा स्त्री लगाऊ बुहारी भनेर भनेको चाहिँ रिस उठिहालेछ होइन साथीहरू। त्यसपछि चाहिँ म काम गर्नुतिर लागेँ र मैले चाहिँ यहाँ फ्रिजहरू सफा गर्नुपर्ने थियो र तोसक धुन्छु भनेर सोचेँ आज चाहिँ होइन। म जस्तो अनौठो मान्छे कोही छैन होला तोसक धुने चाहिँ होइन। मैले चाहिँ तोसक धुनुको लागि निकालेँ र पानी पनि आउनु स्टार्ट गरेको थियो। यो टाइममा चाहिँ टक्कै पानी आउँछ नि त 9 बजी चाहिँ। अनि सो त्यो भएर चाहिँ म पानी आउनु थालेपछि चाहिँ म बाहिर गएर तोसक धुन्छु, एकछिन भए पनि रिस कुल हुन्छ भनेर चाहिँ होइन साथीहरू।
अनि बुढाबुढीको झगडा परालको आगो भने जस्तै हुन्छ कि, झनक्कै रिसाउने, झनक्कै रिसायो होइन, एकैछिनमा मिली पनि हाल्छ। हाम्रो चाहिँ त्यस्तो छ साथीहरू, त्यो तपाईँहरूले मनमा नलिनु होला। अब यसरी झगडा परिबस्दछ भनेर हामी चाहिँ सानो सानो कुरामा पनि ठस ठस फुलिन्छ कि फेरि टाइफो जस्तै, अनि फेरि एकैछिनमा मिली पनि हाल्छ। हाम्रो चाहिँ यस्तै हो कि साथीहरू, झगडाहरू गर्छ, यसरी मिलिहाल्छ। हाम्रो चाहिँ अब यसरी नै लाइफ बिताइराखेको छु। मान्छेले कतिले सोच्छ होला कि योहरू त्यसै कन्टेन्टको लागि भन्नुहुन्छ होला, तर त्यस्तै हो, हाम्रो यसरी नै रिसाउनुहुन्छ हस्बेन्ड चाहिँ, अनि एकैछिनमा मिली पनि हाल्छौँ साथीहरू होइन। हामी चाहिँ देखावटी गरेको होइन साथीहरू, हाम्रो चाहिँ रियल हो।
म चाहिँ तोसकलाई चाहिँ धुनुको लागि लिएको छु कि धुँ भनेको। पानी चाहिँ माथि बुवाले उता जोड्नु भएछ नि त, त्यही भएर यहाँ म पर्खिराखेको छु हो। घाम लागिराखेको बेला चाहिँ मजाले छिटो छिटो धोइहालौँ भनेको। अनि मेरो बुढालाई चाहिँ अघि मैले लुगा सुकाउनु लगाएको थिएँ कि, हेर्नु न लुगा सुकाएको अरे, कता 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 सुकेको। लुगा सुकाउनु लगाएको थिएँ कि बुढालाई, एकैछिनमा सन्किहाल्छ। कस्तो चिसो भयो यहाँ तोसक देखेर झन् म त यस्तो भयो कि मजाले धुम भनेको, कति बेला होला पानी जान्छ होला हौ। यहाँनिर धोएँ, बाले लगाइदिँदै रहेछ पानी। हुन्छ, एकैछिन 2 मिनट मात्रै जोडिदिनु न बा। हुन्छ, म यहाँनिर धोइहालौँ भनेको कि 2 मिनट जोडी मागेको बालाई पानी। यो भिजाइहाल्नु पऱ्यो नि त, भिजाएर चाहिँ मजाले भिजेपछि चाहिँ उयो हुन्छ नि त, साबुन लगाउँदै गर्दाखेरि चाहिँ टाइम लाग्छ नि त। एकछिन जोडिदिनु भनेको के बालाई, पानी जान्छ अहिले फेरि टाइम अघि आएको पानी चाहिँ अहिले फेरि पानी गइहाल्छ, 1 घन्टा पनि दिँदैन। अनि पानी अहिले यहाँ माथि मेन उयोबाट चाहिँ हामीले त्यहाँ कल छ नि त, त्यहाँबाट तानेर चाहिँ यहाँ बाहिर धुने, अब यो बारीतिर पानी हाल्ने चाहिँ यहाँबाट तानिन्छ। अनि त्यही भएर चाहिँ बुवालाई एकछिन यहाँ लगाइ मागेको, खोइ पानी छिटो छिटो पानी लगाएर चाहिँ छिटो छिटो धुऊँ भनेको। अहिले फेरि पानी गयो भने त फेरि मेरो बर्बाद हुन्छ यो तोसक त, तोसक त धुनै सक्दैन अहिले फेरि। आयो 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 गाइस, पानी आयो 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 आयो। ला पानी गइसक्यो, पानी गइसक्यो बा, पानी छ या गयो? होइन, पानी आउँदैछ कि गयो? आउँदैछ। Oh my God, thank you बा, thank you, पानी आयो। लो मेरो तोसक धुयो, अब मजाले तोसक धुएँ अब। बा पानी गइसक्यो गाइस, हेर्नु नि पानी गयो क्या हौ, आउनु छोड्यो त पानी त, पानी त आउनु छोड्यो भाइ। ला हेर्नु नि, अब मैले भिजाउनु मात्रै पऱ्यो क्या हौ, पानी त गयो जस्तो लाग्यो कि के हो? ए आयो आयो आयो, धोएर मजाले टिरिक्क पारिदिउँ भनेको, खै पानीले पो साथ दिन्छ कि दिँदैन? पानीले साथ दिन्छ। ला फेरि खुल्लियो है बा, तपाईँलाई पानी जोड्नु राखेको जस्तो थियो, बिचरा बाले पानी जोडिदिँदैछ, फेरि खुल्लिहाल्यो हो। म त्यति बेलासम्म साबुन लगाइहाल्नु पर्ला, म चाहिँ यहाँ साबुन लगाइहाल्छु ल गाइस।
सो साथीहरू, म चाहिँ अहिले तोसक धुनुपट्टि लागेँ र तोसक चाहिँ धुनु एउटा चाहिँ मैले मजाले सर्फ पानी लगाएर मजाले धोएँ होइन। अनि पानी पनि मजाले आइरहेको थियो र अनि यहाँ चाहिँ मैले चाहिँ मान्छे खोज्दै थियो होइन उचाल्नुको लागि चाहिँ। यस्तो भारी, यस्तो भारी तोसक चाहिँ मूर्ख, म चाहिँ एकदम मूर्ख मान्छे हो क्या साथीहरू, लाटा मूर्ख मान्छे हो। तोसक कहिले पनि धुन्छ र कसैले धोएको देख्नु भएको छ तपाईँहरूले? मै मात्रै होला एक्लो यो संसारमा तोसक धुने चाहिँ होइन साथीहरू। यो तोसक चाहिँ धोएको कि साथीहरू यस्तो मोटो थियो, तपाईँहरूले अहिले चाहिँ पातला देखिराख्नु भएको होला, तर यो चाहिँ मोटो छ कि, अलिक फोन टाढोबाट राखेर त्यस्तो क्यामेराले त्यस्तो देखेको। यो संसारमा म जस्तो मूर्ख कोही पनि छैन होला साथीहरू। यस्तो भारी तोसक हेर्नु न, दुईजनाले उचाल्नु नि नसक्ने तोसक पनि माथि राखौँ सुकाउँ भनेर मैले भनेँ होइन, बिचरा बहिनीले उचाल्नु सकाउन आएछ नि त। अनि अब हामी दुईजनाले लो जसरी जे गरेर भए पनि हुन्छ यो तोसक चाहिँ माथि उठाएर राख्नुपर्छ भनेर भनेर चाहिँ दुईजनाले चाहिँ लो है भनेर आँटेर चाहिँ माथि हाल्यो। हाल्नु त हाल्यो साथीहरू होइन, यति भारी तोसक अब यसलाई फिन्जाउनु पनि सकेन हो। अनि त्यसपछि चाहिँ मैले त्यत्तिकै राखिदिएँ, फिन्जाउनु नसकिकन त्यत्तिकै राखिदिएँ, पानी मात्रै तर्कोस् भनेर होइन।
भर्खर यहाँ तोसक धोइसकेर यहाँनिर सुकाएँ पनि हो। अनि अब मजाले यहाँनिर घाम लागेपछि चाहिँ पानी तर्किन्छ भनेर चाहिँ यहाँनिर राखेको छु। यहाँ उयोबाट राखेको थिएँ कि त्यहाँ चाहिँ उयो के भन्छ भारी, बेसी भारी भएर उयो नै झऱ्यो, त्यहाँको रडै झऱ्यो। अन्त त्यो भएर चाहिँ यहाँनिर राखिदिएको हो। यहाँ चाहिँ पानी झर्दैछ। तोसक त मेरो तोसक त आमा चिलिक्क अहिले त सेतो भइरहेछ त, हेर्नु नि। अनि गाइस, अहिले चाहिँ मेरो यहाँ बाहिरको काम चाहिँ सक्यो, अब भित्रको काम गर्नुपर्ने हुन्छ हो। अनि एकछिन बसेको, थाकेको जस्तो भयो। म त यो दुइटा तोसक धुँदा नै थाकेको जस्तो भएर एकछिन यहाँनिर घाम तापेर बसेको हो। भित्र पसेपछि फेरि फ्रिजमा पसेको जस्तो लाग्छ, बहुत चिसो छ भित्र चाहिँ हो। बाहिर चाहिँ एकछिन यहाँनिर नानीहरूलाई हेर्दै बसेको। बिचरा मलाई हेल्प गर्यो एल्साङको मम्मीले, एलिसाले मलाई हेल्प गर्यो हो। एलिसाले हेल्प गरिकन यहाँनिर राख्नु सकाएको। म त एक्लै त नसकेको, एउटा त उचालेर जबरजस्ती काँधमा राखेर अन्त राख्नै नसकेको। फेरि एलिसा बहिनी आएर दुईजना भएर यहाँनिर राखेको हो। यति भारी कि तपाईँहरूले है फर्स्ट टाइम देख्नुभयो होला तोसक धोएर सुकाएको, तर म चाहिँ धोएर सुकाउँछु। म चाहिँ धोएर सुकाउँछु हो। यहाँ चाहिँ पानी एकदम पानी झर्दैछ नि त, पानी आइबस्छ कि, त्यो भएर चाहिँ मजाले फोर्सको पानी आउँछ, अन्त धुनु पनि मजा लाग्छ कि धुने कुराहरू, अनि त्यही भएर धोएर सुकाइहालेको। यहाँ चाहिँ घाम पनि अब चिसो पनि छ तर घाम पनि लागिबस्छ क्या, त्यस्तो छ। अन्त कपडाहरू सुकायो भने सुकिहाल्छ दिनमा हो, ठन्डा चाहिँ ठन्डै छ।
साथीहरू, म चाहिँ फ्रिज सफा गर्नुतिर लागेँ र म चाहिँ यहाँ फ्रिजको माथिको सामानहरू सबै साइड गरेँ। अनि फ्रिजभित्र पनि धेरै सामानहरू थियो, त्यसलाई पनि सबै निकालेँ होइन। निकालेर चाहिँ मैले चाहिँ यता डाइनिङ टेबलमा राखेको थिएँ। र साथीहरू, म चाहिँ फ्रिज सफा गर्दै थियो र मैले भिडियो अन गरिसकेपछि चाहिँ मेरो हस्बेन्डले चाहिँ यत्रो ठुलो गीत खोलेर चाहिँ गीत सुनिराखेको थियो अनि रिसाइरहेको थियो। अघि तपाईँलाई थाहा पाउनुभयो होला रिसाइरहेछ भनेर। अन्त त्यसै बित्थामा रिसले राम्रै केही नभनिकन पनि रिसाउनुहुन्छ होइन। अनि बुढाबुढीको झगडा पहाडको आगो भनेको जस्तै साथीहरू, त्यस्तै हो हाम्रो चाहिँ झगडा होइन। एकछिनमा रिसाउँछ, एकछिनमा मिल्छ होइन, त्यही हो माया भन्ने नै।
गाइस, मैले चाहिँ है फ्रिज सफा पनि गरिसकेर म चाहिँ एकदमै थाकेको जस्तो भइरहेछ साथीहरू, थाकेको फिल भयो हो। अनि कस्तो आज चाहिँ मैले कति धेरै काम गरेँ कि, कति धेरै काम गर्यो के भन्नु तपाईँहरूलाई, मैले यति धेरै काम गरेँ आज। मौसम पनि यस्तो चिसो भएको छ कि म चाहिँ टोपी लगाएँ। मलाई चाहिँ कस्तो सर्दी लागेको जस्तो भइरहेछ, यो टोपी नलगाएर होला चिसोले हो। यहाँ चाहिँ चिसो बिहान र बेलुका चाहिँ एकदमै ठन्डा छ नि त, अनि त्यो भएर चाहिँ पुरा चिसो भइरहेछ। अनि मलाई चाहिँ टाउको दुखेको जस्तो भएर चाहिँ मैले टोपी लगाइरहेको छु हो। अनि ठन्डा ठन्डा मौसममा चाहिँ होइन, आज चाहिँ मैले स्पेसल कुछ बनाउँछु भनेर चाहिँ सोचेको छु। र मैले चाहिँ कहिले बनाएको छुइनँ त्यो चाहिँ होइन, त्यो भएर चाहिँ म ट्राई गरौँ भनेको आज फर्स्ट टाइम हो। अरू बेला अरू चाहिँ बनाइराखेको हुन्छु, तर त्यो चाहिँ मैले बनाएको छुइनँ। भन्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ टाइफो हो। सो त्यो टाइफो चाहिँ मैले कहिले बनाएको छुइनँ। टाइफोको मतलब डो नै मलाई कसरी रेसिपी कसो गर्नुपर्छ त्यो चाहिँ थाहा छैन नि त, त्यो भएर म चाहिँ ट्राई गरौँ भनेको आज चाहिँ हो। अब यहाँनिर युट्युबमा हेरिकन। सो आज चाहिँ फेरि के भयो भन्दाखेरि चाहिँ साथीहरू, टाइफोमा हाल्ने सामानहरू चाहिँ कतिवटा चाहिँ अब त्यो जो फुलाउँछ नि, फुलाउने सामान चाहिँ पाइनँ रहेछ, मेरो हस्बेन्डले लिएन रहेछ, पाइनँ, एक्सपायर भएको रहेछ भन्नुहुँदै थियो, त्यही भएर लिएन रहेछ हो। म जति सक्दो चाहिँ अब अरू हालेर बनाउनु कोसिस गर्नेछु। र सो गाइस, मैले चाहिँ है डोको लागि चाहिँ यो तावा लिएँ हो, तावामा। अनि मैले चाहिँ जुगाड गरिरहेको छु के लाउँछु भनेर चाहिँ इनो लगाए पनि हुन्छ भनेर भन्यो अरे नि त। अनि मेरो हस्बेन्डलाई, अनि मैले पनि अहिले सर्च गरेर हेरेको होइन, इनो लाउँदा नि हुँदो रहेछ। तर हेरौँ इनोले कस्तो हुन्छ भनेर होइन। इस्ट, खास त इस्ट लाउनुपर्छ, इस्टै पाइनँ भनेर चाहिँ इस्टै लिएन रहेछ। अनि यो हेर्नु सक्नुहुन्छ मैदा हो, मैदा लिएको छु मैले एक प्याकेट हो। अनि यसलाई चाहिँ मैले काटेर अघि रेडी राखेको थिएँ हो साथीहरू। अनि त्यसपछि चाहिँ मैले मिक्सी गर्नुको लागि चाहिँ यसरी उयो गरेको छु। बिग्रिनु त बिग्रिँदैन होला है, मलाई डर लागिरहेको थियो कि बिग्रिन्छ कि बा भनेर। अनि अब फर्स्ट टाइम गरेपछि त अलिकति पनि डर हुँदो रहेछ नि त, तर पनि अब एक्सपिरियन्स हुन्छ है बिग्रे पनि। अनि मैले चाहिँ यसमा चाहिँ अलिकति मैदा ए आँटा पनि हालिदिएँ हो साथीहरू, किनकि मलाई लाग्यो पुग्दैन जस्तो लाग्यो, त्यो भएर चाहिँ मैले आँटा पनि हालिदिएँ हो। अनि म चाहिँ यो इनोलाई पनि मिक्स गरिदिएँ ल। इनो चाहिँ कति लाउनुपर्छ मलाई थाहै भएन, हेर्नु न साथीहरू, मेरो अन्दाजले लाउँछु है, यति धेरै त ठुलो त हुँदैन, यति लगाएको छु हो, धेरै ठुलो त हुँदैन होला नि इनो यति धेरै लगाएर, तर पनि ट्राई हो। अनि बरु कम्ती हुनुभन्दा त बरु ठुलो भएको ठिक है साथीहरू, अलिकति त लाउँछु इनो त। इनो चाहिँ अब ग्यास पनि जान्छ नि त है, मजाले ग्यास उयो हुँदैन हो, अब मैदाको कुरामा ग्यास हुँदैन भनेर मैले चाहिँ ल अब मिक्स गर्नु थालेँ साथीहरू। यो बिग्रेर फेरि घिनै लाग्दो भइदियो भने होइन गाइस, तपाईँहरूलाई पनि देखाउनु पनि लाजै मर्दो हुन्छ हो। अनि यसलाई डोलाई चाहिँ म रेडी पारिहाल्छु ल।
हो, इनो गनाउँदैछ साथीहरू, इनो गनाउँदैछ। यहाँ हेर्नु न साथीहरू, इनोको कलर पनि निस्क्यो। यहाँ हेर्नु न, म इनोको कलर अब यो छ होइन, अरेन्ज कलर छ होइन, अरेन्ज फ्लेभर हो नि त। अनि हेर्नु न कलर पनि अरेन्जै निस्क्यो होला भने टाइपो पनि अरेन्जै भइदियो भने चाहिँ। गाइस, मैले चाहिँ डो पनि रेडी गरेँ कि, तर कलर देख्नुहुँदैछ तपाईँहरूले, अरेन्ज अरेन्ज कलर देख्दैछ है। आज मैले बनाएको टाइपो कस्तो हुन्छ है, मेरो हस्बेन्डलाई बनाएर मिठो बनाएर खिलाउँ भनेको, हेर्नुहोस् होला। अब लास्टमा रिजल्ट तपाईँहरूलाई देखाउने चाहिँ यो चाहिँ टाइपो। ल हेर्नु यस्तो भयो है। ल मैले चाहिँ यहाँ उयसको लागि चाहिँ मोमोको लागि स्टफिङ चाहिँ बनाउँदै थियो र हेर्नु सक्नुहुन्छ के हालत भयो मेरो यो नै चुट्यो के डोरी यस्तो। फेरि मेरो बुढाले डोरी चुटेर होइन, यहाँ डोरी चाहिँ यस्तो खालको छ नि त, अनि डोरी चाहिँ अस्तिदेखिको चुट्नु लागेको थियो। मैले डल्लो पार्दै पनि चलाउँदै युज गर्दै थियो, तर राम्रै चलिरहेको थियो होइन। आज चाहिँ चट्टै चुट्यो। अनि त्यसपछि चाहिँ मेरो हस्बेन्डले हेर्नु न बिचरा यो लगाएर नै बनाइदिएको अरे कि। गाइस भएन, मेरो बुढाले गरेको मेकानिक काम लागेन हो। अनि यहाँ हेर्नु न आधा कल्चरमा भइरहेछ, यो गर्दै थियो मिक्स, अब यो मिक्सी गर्दै थियौँ, यो चाहिँ आधा भइसकेको थियो, यहाँ आधा राखेको थियो। हेर्नु न साथीहरू यस्तो भइरहेछ। अब म के गर्नु यसलाई, अब छुरीले काट्ने बेला भइरहेको छ। हेर्नु न मेरो सक्ने सक्ने टाइममा यसरी काम यसरी अल्झिदिन्छ क्या साथीहरू। आज चाहिँ मोमो खाइ चाहिँ हुन्छ जस्तो लागेको छैन साथीहरू होइन। यहाँ डो पनि के हुँदैछ यसलाई हेरौँ है त। डोको काम चाहिँ यस्तो। स्लो हाम्रो टाइफोको लागि चाहिँ मैले मगाएको थिएँ है यो रोटी बेल्नुको लागि चाहिँ दार्जिलिङबाट। उहाँले चाहिँ एकदमै दामी बनाउनुहुन्छ, पहिला उहाँले होटल म्यानेजमेन्ट गर्नुभएको नि त, अन्त मोमो चाउमिन थुक्पाहरू चाहिँ अन्त यस्तो टाइपहरू चाहिँ दामी बनाउनुहुन्छ, रोटी पनि दामी बेल्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
यो चाहिँ नदेखाऊ है।
ए यो पनि हेर्न सक्नुहुन्छ, मास्टर सेफ गर्नुभएको थियो नि त पहिला, कोर्सहरू गर्नुभएको हो उहाँले चाहिँ होइन, दामी बेल्नुहुँदैछ। टाइफोको लागि चाहिँ हामीले चाहिँ अब रोटी बेल्न सुरु गरिसकेको छौँ साथीहरू होइन। अनि हामीले चाहिँ किमा पनि रेडी गऱ्यौँ हो, हेर्नुहोस् होला किमा चाहिँ भेजमा एकदम दामी। सुपको लागि चाहिँ मैले एकदम पानी लगाएर उमालिसकेको छु हो। अनि भेजिटेबल सुप बनाएको यो चाहिँ होइन। अनि मैले चाहिँ यो चाहिँ अगाडि नै बसालिराखिदिएको, यहाँबाट चाहिँ बनाउँदै होइन टक्कै राखौँ भनेर। आज चाहिँ हामी चाहिँ यहाँ ग्यासको छेउमा बसेर चाहिँ बनाउँदैछौँ नि त। अनि यहाँ मेरो हस्बेन्डले चाहिँ बेलिदिँदैछ, अनि म चाहिँ सुरु गर्छु बनाउनु र तपाईँहरूलाई म अहिले बनाइसकेर देखाउँछु है।
गाइस, मैले टाइफो बनाउन सुरु गरेर टाइफो चाहिँ यस्तो बनिँदैछ र मैले चाहिँ टाइफो चाहिँ कहिले यसरी बनाएको थिएन होइन। अनि यहाँ हेर्नुहोस् न मोमोको सेप, कहिले मोमो नबनाएको जस्तै भयो क्या साथीहरू। अरू बेला त राम्रो देखिन्थ्यो, आज त मोमो टाइफो बनाएको यस्तो के भयो भयो। अनि त्यसपछि मेरो हस्बेन्डलाई चाहिँ जति बेला पनि मजाक मस्ती नै गर्नु भन्छ होइन। मैले भिडियो गर्न लगाएको कि हेर्नुहोस् न के गर्यो गरेको हो, यस्तो गरिदिन्छ।
गाइस मेरो टाइपो चाहिँ पाक्यो कि पकेन हेर्छु। अनि यहाँ चाहिँ मेरो छोराले चाहिँ गेट बन्द गरेर, यहाँ हेर्नु नि दैलो बन्द गरेर, सानी बन्द गर्नु हुँदैन, खोल्दैन बाबा, खोल त सानी, नो बेबी ब्याड बोय हो।
भाइ खोल्दै खोल। खोल। ओइ
यहाँ हेर्नु न यसो गरिदिन्छ नि त दैलो बन्द गरेर, यस्तो नटी भएछ के, ब्याड हेबिट उसको।
खोल।
आमै सुतेहरू ल उठ्यो उठ्यो उठ्यो, उयो हेर्नु न यो सुतेहरू ल खोल्नु, आ गुड बाई, खोले खोले खोले।
ओइ
गाइस यसरी बन्द गरिदिन्छ कि नानीहरूलाई, तपाईँहरूले चाहिँ एक्लै नछोड्नुहोस् होला तपाईँहरूले पनि हो, नानीहरू छ भने चाहिँ। मेरो छोरा यस्तो छ है। अनि
मेरो पनि मोमो गर्दिनँ।
ल
टाइपो पाक्यो पकेन हेर्नु आएको, ओ my God, ऊ हेर्नु न कस्तो भएछ।
त्यो पाएको एक भाग पनि पाएको छैन।
ओ
यसलाई
मैले यस्तो एक्सपेक्ट गरेको थिइनँ गाइस। यहाँ हेर्नु न बुढो चाची नै, यहाँ हेर्नु अलिक जुम गरेर देखाइदिउँ त गाइस होला। ओ my God, यस्तो हुन्छ, यस्तो पनि हुन्छ र मैले बनाएको। ओ गाइस यस्तो दामी भएछ। म त मोमो दोकान खोल्छु ल अब ल। हाँ बुढो, म त मोमो दोकान खोल्छु ल।
बाबा म पनि।
छोराले पनि हेरेर उयो हेर्नु न। ओ my God, यस्तो दामी भएछ, यस्तो दामी भएछ। ओ गाइस अहिले पाक्यो होला भनेर आएको कि, यहाँ हेर्नु न तातो तातो तातो, यहाँ हेर्नु नि गाइस, वाउ यस्तो दामी भएछ।
बहिनी बाहिर लगाएर।
मैले सोचेको पनि थिइनँ यस्तो हुन्छ भनेर। तर मोमो चाहिँ रातो रातो भएको छ है, आँटा पनि हालेर होला कि यो साथीहरू, हेर्नुहोस् त यस्तो भएको छ है। लु अब चाहिँ यसलाई चाहिँ यहाँनिर स्टोर गर्नुपर्ने हुन्छ, खनाउनु पर्ने हुन्छ। पक्कै निस्क्यो हौ लु, टालेन पनि रहेछ। वाउ दामी भएछ बुढो। जेसुकै होस् म टाइपो चाहिँ भनेको जस्तै भएछ। मेरो बुढाको चाहिँ एकदमै फेभरेट हो टाइपो चाहिँ होइन।
होइन बुढो? अनि यहाँ पनि रेडी छ, अब यहाँ पनि हाल्नुपर्ने हुन्छ हो। हेर्नुहोस् त ल, हाल्छु ल, दिनुहोस् त यता। यहाँ पनि रेडी र हाल्नुहोस् त बुढा। वाउ, अब यो चाहिँ फुल्छ, तिनवटा मात्रै हालेको छु किनभने फुलिन्छ नि त, त्यही भएर स्पेस हुनु पऱ्यो नि त हो। त्यो छोपेँ ल साथीहरू। वाउ, दामी भयो। पाकेपछि नचाख्नु त कुरै भएन होइन। अनि यहाँ चाहिँ हामी चाख्नुको लागि बुढाबुढी चाहिँ चाखौँ भनेको हो। यस्तो खानु इच्छा लागेको यो देखेर त मलाई त कस्तो अघि नै टेस्ट गर्नु मन परिरहेको थियो। अन्त मेरो बुढाले पनि कहिले खाऊँ कहिले खाऊँ भइरहेको थियो। बुढा, तपाईँको त यो त फेभरेट होइन? खै अरे? टाइपो चाहिँ मेरो बुढाको फेभरेट हो, अरूभन्दा नि टाइपो चाहिँ फेभरेट हो। अनि गाइस, ल अब हामी पनि चाख्छु ल अलि। कस्तो हुन्छ ल भन्नु त।
हो।
आफूले खाएको छैन, मेरो खाने अरे डल्लै।
देऊ न अन्त।
दुईजना मिलिमिली खाउँ न। कस्तो भयो ल भन्नु त, रिभ्यू भन्नु त। धेरै नफुक्नु न हौ, आमामामामामा, ठन्डा छ अहिले त, चिसो भइहाल्छ आफै। कस्तो भएछ? कस्तो भएछ? कस्तो भयो? कस्तो रिसरी हेऱ्यो त मलाई त, बनाउने मान्छेलाई पनि रिसरी हेऱ्यो त। कस्तो भएछ भन्नु न।
एकछिन खुकुलो त्यो निल्यो तातो भएर।
हस्बेन्डले चाहिँ खानु रेडी भयो र कस्तो भयो भनेर भनिदिनुहोस् त।
अघि मुख पोलेको छ एकछिन।
अघि नै चाख्दाखेरि मुख पोल्यो अरे कि, अहिले चाहिँ आरामले खाने अरे नि त। भन्नु त। मेरो हस्बेन्डको चाहिँ टाइपो चाहिँ फेरि फेभरेट हो नि त, आटाको डल्लो मात्रै फेभरेट हो के, आटाको डल्लो मात्रै हुन्छ नि त टाइपोमा। कस्तो भएछ? फेरि भनिदेऊ न त।
मिठो छ।
मिठो भएछ। आज मैले बनाएको, फर्स्ट टाइम बनाएको। कस्तो भयो अरे? दामी भयो अरे?
मिठो दामी।
ओहो my God, नाकहरू झर्छ होला मेरो हो।
देखाइदिइहाल नि त, आटाको डल्लै खान्छु मैले चाहिँ भनेर।
आटाको डल्लो खाँदैछ गाइस।
अचार हालेर।
अचार फेरि स्पेसल बनाइदिएको छु नि त। ओ my God, special guys, आज मैले स्पेसल अचार बनाइदिएको। अन्त किन रुच्दैन? टाइपो जसोसुकै भयो नि अचार मिठो भयो भने त रुच्छ नि त हौ ब्रो। धेरै दिन छैन साथमा बसेर यसरी खाने हो, खानु होला, पछाडिको चाहिँ इग्नोर गरिदिनु होला साथीहरू हो।
को हो? को हो? यो को हो?
तिम्रै फोटो, आफ्नो अनुहार पनि चिनेकै छैन अहिले टाइपोले गर्दाखेरि गाइस।
हो?
धुम जस्तो देखिरहेको छ त।
त्यो ह्यान्डसम हो।
क्रिसका गाना सुनेगा? ए?
मै हो। मै पो रहेछु।
क्रिसका,
मै पो रहेछ।
My God, क्रिसका गाना सुनेगा भन न। डरकने।
हँ?
दाल चाहिँ कहाँ छ?
चटनी गऱ्यो नि, भयो त अब।
भयो, भयो। गाइस,
म यस्तो ह्यान्डसम। आम्माम।
ह्यान्डसम छ है गाइस, तर मेरो जेसुकै
खै कपाल। अबिला काङ्ग्रेले
यहाँ छ हौ काङ्ग्यो, कता गयो? साथीहरू, काङ्ग्यो।
आफू।
ओ my God, के
अभी मजा आएगा ना भिडू।
केबाट देखेपछि नक्कल पार्नु थालिहाल्छ। क्रिसका गाना सुनेका?
म पो रहेछ। क्रिसका पापाका गाना सुनेका? क्रिसका पापाका।
गाइस, तपाईँहरूलाई को कसलाई लाग्छ होइन, के अरे ऋतिक रोशन जस्तो, ऋतिक के अरे, ऋतिक है, ऋतिक जस्तो लाग्छ हो, भनिदिनुहोस् होला कमेन्ट गरेर। ए, ऋतिक भनेपछि त फेरि भइदिइहाल्छ नि त हौ, अलग्गै आफ्नै उयो भइदिइहाल्छ नि त हौ। ए ओ my God, कस्तो भएछ भनेर तपाईँहरूलाई म भन्छु है। अघि नै चाख्नु चाखेको थियो, तर पनि तपाईँहरूलाई म चाहिँ एकदम क्यामेरा अन गरेर रिभ्यू दिनु मन पऱ्यो नि त मलाई चाहिँ हो। अनि यहाँ हेर्नु सक्नुहुन्छ अचारसँग हो। कसम चाहिँ यस्तो मिठो भएछ कि, मिठो भएछ है। खास त किमै हो के साथीहरू, किमा मिठो भयो भने नि, टेस्टी भयो भने नि अटोमेटिक उयो भइहाल्छ कि।
कुन चम्ची?
यो यस्तो खाऊ न, उयो यसो मोमो टाइपको मिठो भइहाल्छ क्या। किमा हो के, किमा मेन चाहिँ हामीले चाहिँ किमालाई चाहिँ मजाले यसमा सबै कुरा मिलाएर बनायो भने चाहिँ एकदमै टेस्ट हुन्छ क्या। अघि रातो देखिरहेको थिएन, अरेन्ज कलर, तर त्यस्तो भएन कि साथीहरू। मैले अघि आँटा अलिक धेरै हालेको थिएँ नि त, त्यही भएर चाहिँ अलिक कालो कालो भएछ हो। मैले जति इनो हालेको थिएँ त्यो चाहिँ ठिकै भएछ, किनकि मैले अलिकति आँटा धेरै हालेको थिएँ, किनभने अब इनो धेरै हुन्छ होला भनेर सोचेको थिएँ हो, तर भएन रहेछ कि साथीहरू। अघि मैले जति मुछेको थियो त्यति राखेको भए पनि केही थिएन रहेछ, किनकि स्टिम गरिसकेपछि अटोमेटिक यसको फ्लेभरै अर्कै भएर जाँदो रहेछ कि। तपाईँहरूले पनि खानुभयो भने चाहिँ इनो हालेर मजाले पास राखेर खानुहोस् ल है बुढो।